आफूलाई चाहिँ कस्तो गाह्रो काम आइलाग्छ भने एउटा सर्प पनि नभेटिया कस्तो यो। ऐपछि त छ्या छ्याती भेटिन्छ नि बानर, यहीँ भेटिदियो नि हुन्थ्यो नि। पालै रहन्छ के भयो?
भिनाजु के गङ्गटा खोज्या?
तेरो टाउको खोज्छु नि गङ्गटो, उहाँ टुट्ले चोरलाई घाँटीमा बेर्नलाई सर्प खोज्न आएको।
अब सर्प खोज्नु, पाहा खोज्नु, जङ्गलका कन्दमूलहरू खोजेर खानु, घरमा आउनु पर्दैन। घरमा काम गर्ने नोकर म छँदैछु।
मेरै घरमा बसेर फोकाटा खान पाछस् अझ कराउँछस्? अहिले लात्ताल दिएर बारीको बाटामा पुर्याइन्छ अनि थाहा पाउँछ। ल सर्प भने पनि भ्याउतो भेटेर मर्छ फेरि।
त्यही भ्यागुतो लिएर जाऊ न अब, तिम्रो ज्यान पनि।
ए बान्द्रे, दाउरा चिर्नु भने आफ्नो हात दुखेर भने त
केलाई नदुख्नु त हात। तिमीलाई सर्पको दुला दुलामा कसले हात हाल्नु भनेको थियो?
अहिले लात्ताले दिएर मलखाता पुर्याइन्छ अनि थाहा पाउँछस्। खुरुक्क दाउरा चिर्छु नि घरमा निकालिदिउ। अनि गलाले त जानी जानी हानेर मऱ्यो नि त। खुरुक्क गइहाल, खुरुक्क गइहाल त। दिदी चाहिँ नि उहाँ माइतमा थच्चिरह्यो नि, भाइ चाहिँ यहाँ बसेर सताउने मलाई। गइहाल त खुरुक्क।
भिनाजु के काम आइ त नि? दिदी त यहीँ आइसकेछिन्। ऊ दिदी के खान आइरह त? भिनाजुले अझै चेत्या थिएनन्।
सधैँ माइत पाल्नलाई त यसका बालका अन्न हुनु पर्यो नि खुवाउनलाई।
अनि के छ नि हालखबर?
ले के हुनु नि, ठिकै छ नि। तँलाई यसरी आउनु नै थियो त अस्ति नै मुन्डी आएर हुँदैन थियो। ल तेरो पैको गोडा ढोगी आएर।
अँ त्यही काम बाँकी छ नि, तिम्रै गोडा ढोग्छु नि। अब त उहाँको खुट्टा ढोगिन्छ। देख्यौ होइन मेरो भूतपूर्व श्रीमान, यस्तासँग मेरो भविष्य कसरी बन्नु?
डुब्नु डुबेर छ नि धनकुमारी तिमी त। ल जे जे भयो छोडिदेऊ, उहाँ भोजमा मान्छे आइसक्यो होलान्, हिँड।
ल मैले उहाँसँग बिहे गरी आफ्नो सुरु गर्नु भनेर भन्न आएकी।
ल बस्नुहोस् है त। हस् त नमस्कार, जाउँ हिँड।
भिनाजु, अब भिनाजु पनि के भन्नु, दिदी त अर्कै लैसक्यो। ए भूतपूर्व
आफ्नो मुटुको टुक्रा भन्नेले नै छोडेर गइसकेपछि बाँच्नुको के अर्थ भयो र? ए प्रभु, आउँदैछु है।
एकछिन एकछिन,
दमन बाबु, मलाई नरोक दमन बाबु, म मर्न चाहन्छु।
मैले कहाँ रोक्नलाई त्यसो भने? मैले त एउटै डोरीले दुईजनालाई काम चलाउँ भनेर पो त।
ए चलाउ बाबु, चलाउ एकछिन है बाबु।
हेर माग्ने बुढा, तिमीलाई के पिर परेको छ? मलाई त्योभन्दा बढी पिर परेको छ, बुझ्यौ?
एकछिन
नरोक हामीलाई, नरोक।
कहाँ रोक्न खोज्या हो त? जाने बेलामा त्यो सिरक र डेक्ची चाहिँ छोडेर जानुहोस् पो भन्न खोज्या त।
कुरा त ठिकै हो दमन बाबु, अब यो सरसामान सबै लिएर माथि त कहाँ जानु? दिउँ दिउँ। ल ल बाबु राख, घरमा लगेर राख है।
ए बान्द्रे, त्यो सिरकभित्र ऐना छ, फुट्ला नि, जतन गर है।
ए दमन बाबु पनि मर्ने बेला जाब एउटा ऐनाको के लोभ गरिरह हो। ए बान्द्रे, बरु लाई यो घडी चाहिँ लगेर घरमा राम्रोसँग राख है।
हजुर
ल त्यहाँ बेला बेला दम दिँदै गर्नु नि, फेरि टाइम मिस्टेक हुन्छ। दमन बाबु ल जाउँ अब।
जाउँ जाउँ जाउँ।
भिनाजु एकछिन यहाँ आउनुहोस् त।
दमन बाबु भूतपूर्व सालोले बोलायो, एकछिन है बाबु।
के
होइन तपाईँ के भएको? संसारमा अरू केटी छैनन्? जाओ दिदी पहिला गइन् भन्दैमा झुन्डेर मरिहाल्नुपर्छ। तपाईँ हुन्छ मात्रै भन्नुहोस्, आजै केटी खोजेर तपाईँको बिहे म आजै गराइदिन्छु।
ए दमन भाउ, कुरो त यहाँ त अर्कै आयो त भाउ। बाउ अहिले झुन्डिँदै गरौँ है, म चाहिँ पछि है भाउ, माथि नै भेटौँला नि। हिँड।